खोकी लाग्यो भने हप्ता 10 दिनमा आफै सन्चो हुन्छ सामान्यतया, अथवा घरेलु औषधिहरू। यदि त्यो गर्दा सन्चो भएन भने मलाई केही समस्या छ कि भनेर अझ खकार यस्ता चिज पनि देखियो भने त तत्काल हजुरहरू जस्तो विषय विज्ञ डाक्टरकोमा आउनु पर्यो।
पुरानो आफ्नो चाहिँ उसमा हिस्ट्री छ, घरमा चाहिँ कसै लङको क्यान्सर छ, पहिल्यै चुरोट खाने मान्छेहरू 50 वर्ष कटिसकेको छ भने त्यस्तो मान्छे धेरै कुरो पनि मिल्दैन।
हजुर,
एकदमै कम विकिरण दिएर सिटी स्क्यान गरेर पनि सानो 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 गाँठा डल्लाहरू पनि पत्याउन लगाउन सकिन्छ। त्यसलाई चाहिँ अर्ली डिटेक्सन भनिन्छ।
कस्तो अवस्थामा चाहिँ फोक्सोमा क्यान्सर हुनसक्छ, यो क्यान्सर हुन सक्ने अवस्था र यसका लक्षणहरू बताइदिनुहोस् न। खोकीको कुरा गर्नुभयो नि, खोकी कति समय जति लाग्यो भने यस्तो टेस्ट गर्नु पर्यो?
1 सेन्टिमिटर जतिको चाहिँ प्वाल बनाएर त्यहाँनिर पठाएर चाहिँ दूरबीन पठाएर त्यहाँभित्र कस्तो छ चाहिँ गाँठा डल्ला केही आएको छ, पानी मात्र छ कि अथवा चाहिँ पिप रगत कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बायो स्याम्पलहरू निकाल्न मिल्छ।
हजुर,
पऱ्यो भने कहिलेकाहीँ चाहिँ बायोप्सी पनि निकाल्न मिल्छ। यस्तो माध्यमबाट निदान र चाहिँ एउटा उपचारको विधिलाई नै चाहिँ एउटा बिस्तारै बिस्तारै चाहिँ क्रमशः रूपमा चाहिँ प्रगति भएर चाहिँ इन्टरभेन्सन पल्मोनोलोजी रूप लिएको हो।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी श्वास प्रश्वास, इन्टरभेन्सनल पल्मोनोलोजी अथवा फोक्सोको क्यान्सरसम्म पुग्ने जमर्को गर्नेछौँ। आज यस विषयमा संवाद गर्नका लागि यसै विषयका विषयविज्ञ डाक्टर, इन्टरभेन्सनल पल्मोनोलोजिस्ट, श्वास प्रश्वास र फोक्सो क्यान्सर विशेषज्ञ डाक्टर विश्वास शर्मा आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार,
यो श्वास प्रश्वास सम्बन्धी के कस्ता समस्याहरू आम मानिसले भोगिरहेको पाउनु भएको छ एउटा स्वास्थ्य कर्मीको रूपमा, त्यसबाट आजको संवाद प्रारम्भ गरौँ न।
धन्यवाद पूर्णजी, मलाई स्वागत गर्नुभएकोमा यो कार्यक्रममा। जाडो आएसँगै यो मौसम चेन्ज गर्मीबाट चाहिँ जाडो बढेको कारणले चाहिँ धेरै जसो समस्या हामीले चाहिँ देख्ने चाहिँ छातीको इन्फेक्सन, जसलाई निमोनिया पनि भनिन्छ।
हजुर हजुर
धेरै जसो यस्तो बिरामीहरू चाहिँ कसरी चाहिँ आउनुहुन्छ भने नि खोकी धेरै हुन्छ होइन, ज्वरो आउने अनि खकार आउने, खकारको चाहिँ सेतोभन्दा पनि अरू अरू कलरको पहेँलो खैरो त्यस्तो कलरको आउने, ज्वरो अनि स्याहाँ स्याहाँ बढ्ने, कति कति बिरामीहरू चाहिँ छाती बज्ने, बज्ने समस्याहरू चाहिँ लिएर आएको हामीले धेरै धेरै देखेका छौँ।
हजुर। यस्ता समस्याहरू देखिएका मानिसहरूको उपचार विधि पद्धतिहरू चाहिँ के कस्ता छन्? अहिले विज्ञानले धेरै कुराहरू विकास पनि गरिसकेको छ, हामी के कसरी उपचार गर्ने गर्छौँ नि?
यस्तो हुन्छ, सबैभन्दा पहिला चाहिँ बिरामी हामीहरूको आउनु भइसकेपछि चाहिँ हामीले सबभन्दा पहिला त हिस्ट्री, उहाँको के के समस्या थियो, पुरानो रोग छ थियो कुन कुन थियो, किडनीको रोग अथवा चाहिँ कलेजोको रोग, पुरानो फोक्सोको रोगहरू।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हामी बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी श्वास प्रश्वासमा आउन सक्ने समस्याहरूका विषयमा कुराकानी गरिरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि इन्टरभेन्सनल पल्मोनोलोजिस्ट अर्थात् श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर विश्वास शर्मा आजको हाम्रो अतिथि हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। अब हामीले अहिले पछाडि चाहिँ यो इन्टरभेन्सनल पल्मोनोलोजी भन्ने सुनेका छौँ होइन, विज्ञानले यो विकास गरेको छ।
हजुर हजुर हजुर
अब यो इन्टरभेन्सनल पल्मोनोलोजी भनेको के हो, आम नागरिकलाई बुझाइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ साधारण रूपमा हामीले भन्दाखेरि चाहिँ कुनै कुनै रोगहरू चाहिँ सास प्रश्वासको मुख्य नलीहरूमा बसिरहेको हुन्छ, अथवा ट्युमर पलाएको होस्, खकार अड्केर बसेको होस्, रगतको त्यान्द्रो होस्, अथवा चाहिँ जुन सासको मुख्य नली हुन्छ त्यो खुम्चेर गएको हुन्छ, त्यो क्यान्सरको कारणले होस्, कुनै टिबीको कारणले होस्, अथवा चाहिँ कुनै चाहिँ बाथरोगको कारणले होस् होइन। अब सासको नलीमा चाहिँ ट्युमर बसिरहेछ अथवा केही चाहिँ समस्या छ जुनलाई चाहिँ ठुलो चिरफार गर्न मिल्दैन, छाती ओपन गरेर चाहिँ ठुलो सर्जरी गर्न मिल्दैन भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने, के निदान त चाहियो। सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भने नाकबाट अथवा मुखबाट, यो त प्राकृतिक रूपमा पाएको एउटा चाहिँ हाम्रो ओपन होलहरू हो, धुलोहरू हो होइन, त्यसैको थ्रुबाट चाहिँ घाँटीको थ्रुबाट हामी फोक्सोमा जान मिल्छ।
हजुर
दूरबिनबाट हेरेर दूरबिनबाट नै त्यो ट्युमर काटेर निकाल्ने हुन्छ कि त्यो खुम्चेको ठाउँमा चाहिँ फराकिलो अलिकति खुकुलो बनाइदिने हुन्छ कि, त्यो माध्यमहरूलाई चाहिँ इन्टरभेन्सन पल्मोनोलोजीको रूपमा चाहिँ हामीले ट्रिटमेन्ट गर्न सकिन्छ। त्यो मात्रै होइन, फोक्सोको चाहिँ बाहिर झिल्ली हुन्छ, कभर भनौँ न, त्यस्तो त्यो ठाउँमा र करङको बिचमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ पानी जमिराख्ने, जति पानी निकाल्दाखेरि पनि फेरि आइराख्ने होइन, त्यो कारण चाहिँ कहिले टिबी होला, कहिले क्यान्सर होला, कुनै कुनै रोगहरू होला, कुनै त्यसको कहिले कति प्रकारको चाहिँ त्यसको निदान भइरहेको हुँदैन।
हजुर हजुर हजुर।
यसमा चाहिँ कस्तो हुन्छ भने करङको बिचमा सानो स्पेस हुन्छ होइन, त्यो स्पेसमा चाहिँ हामीले सानो दूरबीन पठाएर चाहिँ सानो एकदम सानो यति यो यति यति सानो चाहिँ झन् झन् 1 सेन्टिमिटर जतिको चाहिँ प्वाल बनाएर त्यहाँनिर पठाएर चाहिँ दूरबीन पठाएर त्यहाँभित्र कस्तो छ चाहिँ गाँठा डल्ला केही आएको छ, पानी मात्र छ कि अथवा चाहिँ पिप रगत कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बायो स्याम्पलहरू निकाल्न मिल्छ।
हजुर।
पऱ्यो भने कहिलेकाहीँ चाहिँ बायोप्सी पनि निकाल्न मिल्छ।
हजुर।
अब त्यो परीक्षण गऱ्यो भने त थाहा हुने भने रोग होइन।
हजुर।
अब यो कस्तो भयो भने ठुलो चिरफार गर्नु परेन, यसमा ठुलो ओपन सर्जरी गर्नु परेन, बिरामीलाई पुरै बेहोस पनि पार्नु परेन। धेरै जसो उसमा चाहिँ यस्तो माध्यमबाट निदान र चाहिँ एउटा उपचारको विधिलाई नै चाहिँ एउटा बिस्तारै बिस्तारै चाहिँ क्रमशः रूपमा चाहिँ प्रगति भएर चाहिँ इन्टरभेन्सन पल्मोनोलोजी रूप लिएको।
हजुर।
हजुर
हिजोको दिनमा चाहिँ हामी छाती चिरेर होइन अथवा कुनै अङ्ग चिरफार गरेर नै हामीले हेर्नुपर्ने अवस्था थियो, तर आज चाहिँ त्यो अवस्था रहेन।
हजुर हजुर हजुर
मुखका माध्यमबाट भन्नुभयो यहाँले होइन, मुखबाट, मुख अथवा नाकबाट, किनभने जस्तो हामीले मुटुको भयो भने नसाबाट, हातको नसा अथवा खुट्टाको नसाबाट पठाए जस्तै गरेर एउटा हामी सानो चिज पठाउँछौँ होइन, जसले चाहिँ त्यहाँभित्र चाहिँ ट्युमर पलाएको छ भने, मासु पलाएको छ भने पनि, त्यहाँको क्यान्सर छ भने पनि त्यो निकालेर बायोप्सी गर्न पनि मिल्यो।
हजुर मुख अथवा नाकको नाकबाट हजुर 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 हो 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 मिल्यो मिल्यो हजुर
ठुलो उपचारमा पनि यसले मद्दत गर्यो।
हजुर हजुर
अब अर्को चाहिँ टिबी छ भने पनि त्यसले भित्र हेर्न मिल्यो होइन, जस्तो अहिले टिबीले पनि धेरै मानिसहरूलाई दुःख दिइरहेको अवस्था छ, हो कि होइन भनेर पत्ता लगाउने सन्दर्भमा यो नयाँ विकास भएको छ।
हजुर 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 हो हजुर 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 हजुर
अब फोक्सोमा पानी जम्ने कुरा यहाँले गर्नुभएको छ, यो धेरै मानिसहरूले भोगिरहेको समस्या हो।
हजुर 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 हजुर
यी सबैको समस्याका लागि अथवा यी सबै समस्याको समाधान हामी इन्टरभेन्सनल पल्मोनोलोजीबाट गर्न सक्छौँ होइन डाक्टर साहब?
हजुर हजुर त्यो धेरै जसो काठमाडौँको ठुल्ठुलो अस्पतालमा छ होइन, उता धरानमा पनि कुनै ठुल्ठुलो बिबिकेएचएसमा पनि केही माध्यममा चाहिँ उहाँहरूले पनि गराउनु भएको छ।
हजुर।
अब सबै ठाउँमा चाहिँ यो सुविधा छैन, तर चाहिँ बिस्तारै बिस्तारै नेपालमा चाहिँ यो विधामा चाहिँ बिस्तारै प्रोग्रेस चाहिँ भइरहेको छ।
हजुर। अब जस्तो कुन अवस्थामा यो आम मानिसले, किनभने अहिले सबै ठाउँमा उपलब्ध पनि छैन भन्नुभयो यहाँले, कस्तो अवस्थामा होइन, अब सामान्य अलिअलि सास फेर्न समस्या हुँदैमा त यो गर्नुपर्ने होइन होला, कस्तो कस्तो लक्षणहरू देखियो भने यो गर्नुपर्ने हो कि भनेर एउटा आम मानिसले केही आकलन गर्न सक्ने कुराहरू हुन्छन् डाक्टर साहब?
हजुर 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 हजुर
जस्तो मसँग यस्ता यस्ता लक्षण छन् भनेर यदि यहाँले ती लक्षणहरू बताइदिनु भयो भने यहाँहरू जस्तो विषयविज्ञ डाक्टरहरूबाटमा आउने कुराहरू हुन्छ कि त्यसबारे?
हजुर हजुर अब यस्तो विकसित राष्ट्रहरूमा चाहिँ रेफरल सिस्टम भन्ने हुन्छ होइन। धेरै जस्तो बिरामीहरू चाहिँ पहिले नै फिजिसियनहरूले अथवा पल्मोनोलोजिस्टहरूले हेरेर होइन, ब्रोङ्कोस्कोपी दूरबिनबाट हेरेर चाहिँ यो ट्युमर निकाल्न मिल्छ, सासको नलीमा बसेको छ भनेर त्यसरी आउनुपर्ने हो चाहिँ रेफर चाहिँ होइन।
हजुर। हजुर।
तर बिरामीले आफैले हेर्दाखेरि चाहिँ कसैले चाहिँ हुन्छ नि आफूलाई थाहा हुने सासको नलीमा ट्युमर पलाएको छ अथवा चाहिँ पानी चाहिँ जम्मा भएको जस्तो भने लङको बाहिर झिल्लीमा चाहिँ पानी जम्मा भएको छ भन्यो भने त्यस्तो बिरामीहरूलाई पनि हामीले चाहिँ चेकअप गरेर पुरानो उहाँको जाँचहरूको जुन हुन्छ नि, सिटी स्क्यान गराउनु भयो होला, एक्सरेहरू गराउनु भएको होला, विभिन्न रगतको जाँचहरू गराउनु भयो होला, त्यसबाट पनि अझै अगाडि केही गर्नु सकिन्छ, कुन निदान गर्नु सकिन्छ अथवा चाहिँ कुन ट्रिटमेन्ट गर्नु सकिन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा हुन्छ नि ट्रिटमेन्टको प्लान चाहिँ गर्न सकिन्छ।
हजुर।
अब त्यो मात्रै होइन, कति कति अब क्यान्सरकै कुरा गर्दाखेरि पनि एउटा चाहिँ क्यान्सरमा प्यालिएटिभ ट्रिटमेन्ट भन्ने हुन्छ। भनेको मतलब रोग थाहा पायो, ट्रिटमेन्ट पनि भइरहेछ, अब ठिक हुँदैन भन्ने थाहा भयो, अब बिरामीलाई चाहिँ राम्रो किसिमको एउटा जिन्दगी दिने होइन, बाँचुन्जेलसम्म हिँड्न सकेको छैन, बाथरुम पनि आफ्नो जान सकेको छैन, आफ्नो जुन नर्मल एक्टिभिटी हुन्छ त्यो पनि गर्न सकेको छैन भने इन्टरभेन्सनल पल्मोनोलोजीको थ्रुबाट स्टेन्ट राखिदिएर हुन्छ कि, स्टेन्ट भनेको जाली हुन्छ, सासको नलीमा जाली राखेर जाली अलिक खुकुलो बनाइदिने, अथवा चाहिँ कुनै बलुनहरू होइन, बलुनको माध्यमबाट सासको नली खुलो बनाइदियो भने पनि अक्सिजन जान पाउँछ होइन, अलिकति बिरामीलाई केही मात्रामा सहज हुन्छ।
हजुर। हजुर। हजुर।
यो सबै चाहिँ इन्टरभेन्सन पल्मोनोलोजीको चाहिँ मातहतमा चाहिँ आउने गर्छ।
हजुर।
हजुर
जस्तो कस्ता लक्षण देखियो भने यहाँहरू जस्तो कतिपय मानिसहरूलाई के हुन्छ, कहिले कहिले बेलुका सुत्ने बेलामा कतिपय मानिसहरूलाई साँझ पख मलाई अलि सास फेर्न गाह्रो हुन्छ भन्ने गर्नुहुन्छ कतिपय मानिसहरू।
हजुर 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 हजुर
मैले यो विषयमा कुराकानी गर्ने भएपछि केही मानिसहरूसँग जिज्ञासा पनि राखेको थिएँ अथवा यहाँसँग कुराकानी गर्ने कुराहरू जानकारी पाएपछि केही व्यक्तिहरूले के भन्नुभएको थियो भने हाम्रा यस्ता लक्षण छन्, ती लक्षणहरूलाई पनि डाक्टर साहबहरूसँग राखिदिनुहोस् भन्नुभएको थियो। जस्तो कसैलाई चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ अलिक घाँटी खसखसाइरहने होइन, सास फेर्न गाह्रो हुने होइन, छाती ढक्क हुने, यस्ता किसिमका समस्याहरू हुन्छन् भने कतिपय मानिसहरूलाई चाहिँ अलिकति यो बिहान बेलुकाको समयमा सास फेर्न समस्या हुने कुराहरू बताउनुहुन्छ।
हजुर हजुर हो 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 अँ अँ अँ
अब कस्तो लक्षणहरू भयो भने, किनभने अब यसलाई सामान्य रूपमा लिने हो कि अथवा यसलाई केही उपचार गरेर केही परीक्षण गरेपछि मात्रै थाहा पाइने हो कि, अथवा यस्ता यस्ता लक्षणहरू भए भने ती मानिसहरू चाहिँ अलिक सजग बन्नुपर्छ श्वास प्रश्वासको सन्दर्भमा भन्ने त्यस्ता केही कुराहरू छन्?
अँ। अब धेरै जस्तो बिरामीहरू जाडोको बेलामा नै थाहा हुन्छ, किनभने अर्को बेलामा चाहिँ खासै सिम्टम आउँदैन, सिजन चेन्ज भइरहेको हुन्छ। सिजन चेन्जको चिसो हावा होइन, पल्युसन, यो सबै हाम्रो वरिपरिको इन्भाइरोमेन्टले गर्दा धेरै इफेक्ट पारेको पुरानो चाहिँ जुन फोक्सो हुन्छ नि, त्यसले चाहिँ अलिकति चाहिँ सिम्टम निकाल्ने हुन्छ। हजुरले भनेको जस्तै बिहान बेलुका खोकी लाग्ने, स्याहाँ स्याहाँ बढ्ने, त्यस्तो भन्यो भने त तुरन्त आफ्नो नजिकको चाहिँ चिकित्सकलाई देखाउनु पर्ने हुन्छ। किनकि यो कतिपय यो रोगहरू चाहिँ निर्मूल हुन्छ होइन, सास खुम्चेर गएको छ, दमको कारणले छ भने, दम रोग छ भने त्यो डायग्नोसिस गर्नु मिल्छ नि। पिएफटी भन्ने साधन त्यति महँगो पनि हुँदैन, एक्सरे पनि खासै त्यति महँगो हुँदैन, छाती चाहिँ जाँचेर हेरिदिइहाल्छन् होइन।
हजुर हजुर।
अब यो सबै साधारण चिजहरूले पनि यो दम रोग हो, यो चाहिँ पुरानो हिस्ट्री अनुसार उनको पुरानो इतिहासमा चाहिँ चुरोट खाने, धुवामा बस्ने होइन, जुन हाम्रो नेपालमा चाहिँ ढुङ्ग्रोमा पाल्ने, यो दुध दाउराहरू बाल्ने हुन्छ।
हो हजुर।
अब पुजारीहरूकै भन्ने भने त्यो चाहिँ धुपमा बसिराख्ने धुवाँ भनौँ न, धुवाँ स्मोक यिनीहरू चाहिँ बस्नेहरू मान्छेहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ लाइफको कालखण्डमा एउटा प्रब्लम त आउँछ आउँछ।
धुपमा बसिरहनु पर्यो। हो हजुर। हजुर
त्यो बेलामा चाहिँ चिकित्सकको अथवा चाहिँ उहाँ आफै सचेत भएर चाहिँ आफ्नो चाहिँ राय लिने चाहिँ यो चाहिँ अनिवार्य छ।
हजुर।
किनभने कहिलेकाहीँ यस्तै रोगहरू नै सुरुमा थाहा नभएर पछि चाहिँ ठुलो रूप लिएको आएको हुन्छ। त्यसलाई नै पछि हुन्छ नि, पहिले नै यो मलाई खोकी लागेको त 6 महिना भइसक्यो, मैले गर्ने बेलामा साधारण होला भन्ने बेलामा एक्सरे गर्ने बेलामा ठुल्ठुलो दागहरू देखिन्छ कि। त्यस्तो बेलामा सुरुमै चाहिँ आउने बेला मलाई के छ भनेर सानो एक्सरेहरू त जहाँ पनि हुन्छ होइन, अनि त्यस्तोबाट पनि हामीलाई आफूलाई आफूलाई चाहिँ सेफ राख्न सकिन्छ अहिले चाहिँ।
हजुर हजुर। जस्तो यहाँले खोकीको कुरा गर्नुभयो नि, खोकी कति समय जति लाग्यो भने यस्तो टेस्ट गर्नु पर्यो?
अब यस्तो छ, खोकी पुरानो दीर्घ खोकी हो होइन, सिजनमा आउँछ भने चाहिँ अब कहिलेकाहीँ चाहिँ 1-2 हप्तामा आफै हराउँछ। धेरै जसो क्रोनिक कफ भनेको चाहिँ 15 दिनभन्दा धेरै भयो भने चाहिँ जानै पर्ने हुन्छ। तर विदेशहरूमा त 2-3 दिन खोक्ने बित्तिकै समथिङ is रङ, मलाई चाहिँ केही गाह्रो छ भनेर गइरहेको हुन्छन्। तर धेरै नकुरौँ भनेको 10-15 दिनभन्दा धेरै खोकिरहेछ, खोकी मात्रै होइन, खोकीसँग अरू समथिङ के पनि हुन्छ कि
हजुर, यसले अरू लक्षणहरू पनि देखाउँछ, जस्तो त्यस्ता लक्षणहरू केही?
अरू पनि देखाइरहेको हुन्छ, स्याहाँ स्याहाँ हुने हुन्छ, छाती बज्ने हुन्छ, कहिलेकाहीँ मान्छेको खकारमा रगत पनि देखिरहेको हुन्छ।
हजुर। हजुर,
कहिले कहिले खकार नआउने मान्छे बिहान खोक्दा चाहिँ आफ्नो खोक्दाखेरि चाहिँ त्यो खकारको कलर नै हुन्छ नि, रङ नै परिवर्तन भएर आएको भइरहेको हुन्छ कि।
परिवर्तन हुने। हजुर
त्यसैलाई चाहिँ हामीले साधारण रूपमा यो चाहिँ चिसोले भयो, नुहाएर भयो, यसरी चाहिँ गर्नु हुँदैन।
हजुर। कुनै पनि समस्या देखियो भने, खोकी लाग्यो भने हप्ता 10 दिनमा आफै सन्चो हुन्छ सामान्यतया, अथवा घरेलु औषधि यहाँले भने चाहिँ विभिन्न किसिमका घरेलु उपायहरू अपनाउन सकिन्छ।
अँ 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 अँ
यदि त्यो गर्दा सन्चो भएन भने मलाई केही समस्या छ कि भनेर अझ खकार यस्ता चिज पनि देखियो भने त तत्काल हजुरहरू जस्तो विषयविज्ञ डाक्टरकोमा आउनु पर्यो।
अँ अब पुरानो आफ्नो चाहिँ उसमा हिस्ट्री छ, घरमा चाहिँ कसै लङको क्यान्सर छ, पहिल्यै चुरोट खाने मान्छेहरू 50 वर्ष कटिसकेको छ भने त्यस्तो मान्छे धेरै कुरो पनि मिल्दैन।
हजुर हजुर। यो वंशाणुगत रूपमा पनि आउने गर्छ डाक्टर साहब?
हजुर देखिन्छ,
भनेपछि जस्तो कसैको बुवा आमालाई श्वास प्रश्वासको समस्या छ अथवा क्यान्सर छ भनेदेखि यो देखिन सक्ने सम्भावना।
बुवामा छ क्यान्सर छ भने चाहिँ यो चाहिँ समयमा चाहिँ परीक्षण गराएर एटलिस्ट एउटा एक्सरे अहिले जोखिम समय भएन।
हजुर, जोखिम समूह हुन् उनीहरू। हजुर, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ।
हजुर।
यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी विशेष गरी श्वास प्रश्वासको विषयमा कुराकानी गरिरहेका छौँ र श्वास प्रश्वासको विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ डाक्टर विकास शर्मा। उहाँ श्वास प्रश्वास रोग विशेषज्ञ र विशेष गरी इन्टरभेन्सनल पल्मोलोजिस्ट हुनुहुन्छ। म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु डाक्टर साहब। अब जस्तो यहाँ नेपाल क्यान्सर अस्पताल जस्तो यो क्यान्सरको उपचार गरिने संस्थामा आबद्ध डाक्टर पनि हुनुहुन्छ र फोक्सोको क्यान्सर पनि आम मानिसले भोग्दै आएको एउटा समस्या हो। अब डाक्टर साहब, अब नेपाल क्यान्सर अस्पतालमा कार्यरत एउटा वरिष्ठ डाक्टरको, विशेषज्ञ डाक्टरको हिसाबले कस्तो अवस्थामा चाहिँ फोक्सोमा क्यान्सर हुनसक्छ, यो क्यान्सर हुन सक्ने अवस्था र यसका लक्षणहरू बताइदिनुहोस् न।
हामीले कुरा गरेको जस्तै वंशाणुगत रूपमा चाहिँ एउटा हुने भयो। पुरानो चाहिँ इतिहासमा हेर्दाखेरि चाहिँ सानो उमेरदेखि चुरोट खाने होइन, अथवा धुवामा बसिरहेको मान्छे होइन, चाहिँ कुनै पनि स्मोकिङ, कुनै पनि डस्ट, स्मोक, सुट पल्युसनमा बसिरहेको मान्छे खोकी छ के छ भने त्यो चाहिँ परीक्षण गर्नु पनि पर्ने भयो होइन।
हजुर, चुरोट सुर्ती होइन।
अर्को चाहिँ स्क्रिनिङ भनिन्छ। ल म चाहिँ रिस्कमा छु होइन, मैले पहिला चुरोट खाएको थिएँ, मेरो घरमा चाहिँ बुवा अथवा आमालाई अथवा दिदीभाइ कसैलाई चाहिँ एउटा यस्तो खाले क्यान्सरको लक्षण थियो अथवा चाहिँ क्यान्सर डायग्नोज भएको थियो भनेपछि उनीहरूलाई चाहिँ समयमा चाहिँ हुन्छ नि एउटा 50 वर्ष कट्नुभन्दा अगाडि नै एउटा एक्सरे।
हजुर हजुर। हजुर।
अहिले चाहिँ कस्तो छ भने लो डोज सिटी स्क्यान भन्ने छ, एकदमै कम विकिरण दिएर सिटी स्क्यान गरेर पनि सानो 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 गाँठा डल्लाहरू पनि पत्ता लगाउन सकिन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ अर्ली डिटेक्सन भनिन्छ।
हजुर।
अब त्यो त्यतिसम्म हामीले जनचेतना फैलाउन सक्यौँ होइन।
हजुर।
म चाहिँ यति रिस्क फ्याक्टर छ, मैले चाहिँ लो डोज सिटी गर्न मिल्छ, सिटी स्क्यान गरेर चाहिँ थाहा पाउन सकिन्छ मेरो अर्ली डायग्नोस भन्ने जनचेतना हामीले चाहिँ फैलाउन सक्यौँ भने पनि धेरै जस्तो चाहिँ क्यान्सरहरू चाहिँ हामीले चाहिँ सुरुमै पत्ता लगाउन सक्छौँ।
हजुर।
अब 2022को एउटा आकलन अनुसार चाहिँ नेपालमा 22 झन्झनै 22देखि 24 हजार चाहिँ कति क्यान्सर चाहिँ पत्ता लागेको थियो। त्यसमा 11% चाहिँ लङ क्यान्सर रहेछ।
हजुर।
त्यसमा चाहिँ 2/3 नै एकदम एडभान्स स्टेजमा, थर्ड स्टेजभन्दा माथि।
हजुर।
भनेपछि त्यो तिनीहरू सबै परीक्षण नगरेर नै हो नि होइन।
हजुर।
सुरुमा पछि उनीहरू त आफ्नो श्वास हुने, खोकी हुने, उनीहरूलाई चाहिँ केही पनि होइन भनेर चाहिँ आफैले नै हुन्छ नि, आफ्नो चेतना नभएर नै त्यसरी पुगेको हो नि त।
हजुर। हो। हजुर।
अब धेरै जसो सिटीमा बस्ने मान्छे, अलिकति पढे लेखेको मान्छे, आफूलाई थाहा हुने मान्छेहरू आउँछन् होइन। तर हाम्रो मेन एम भनेको त सबैलाई थाहा होस् लङ क्यान्सरको बारेमा। जस्तो ब्रेस्ट क्यान्सर भन्ने कुराहरू सबैलाई थाहा छ होइन।
हजुर। हजुर।
आफूले नै चाहिँ कसरी ब्रेस्ट एक्जामिनेसन गर्ने, कसरी भन्ने कुराहरू धेरै धेरै ब्रेस्ट क्यान्सर चाहिँ पहिलो स्टेजमै पत्ता लगाएर चाहिँ मान्छे निर्मल भएर बाँचेर बसिरहेको छ।
हजुर।
त्यो लङ क्यान्सरमा पनि गर्न सकिन्छ।
हजुर।
हजुर
अब यहाँले भन्नुभयो जस्तो वंशाणुगत रूपमा आफ्नो परिवारमा कसैलाई छ भने हामी जोखिम समूह हौँ भनेर समय समयमा सचेत बनेर कमसेकम 40-50 वर्षपछि वर्षको एकचोटि दुईचोटि परीक्षण गर्ने गर्नुपर्यो।
हजुर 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 हजुर
अर्को चाहिँ चुरोट सुर्तीजन्य पदार्थहरूको जसले सेवन गर्नुहुन्छ होइन, उहाँहरू पनि जोखिम समूह हो, उहाँहरूले पनि परीक्षण गर्नुपर्यो।
हजुर हजुर हो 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 हजुर हजुर
अब 50 वर्ष काटेपछि त प्रायः सबै मानिसहरूले, किनभने यहाँले भन्नुभयो नि घरमा भात पकाउने बुवा आमा होइन, जो धुवाँ धुलोमा बसिरहनुहुन्छ, एउटा मन्दिरको पुजारीदेखि होइन घरमा भात पकाउने भान्सेसम्मले चाहिँ 50 वर्षपछि आफ्नो
हो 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 ग्यास हुन्छ नि त। ग्यासमा पहिला हामीले आगो चुलो भन्थ्यौँ, यो ग्यासमा पनि त हो नि, त्यो पनि त धुवाँहरू अदृश्य किसिमको त धुवाँहरू त्यो पनि हो नि, फ्युम हो नि त त्यो पनि।
हजुर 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 उहाँहरू पनि जोखिम समूह हुनुभयो, उहाँहरूले पनि 50 वर्षपछि जचाएको राम्रो भयो।
हजुर।
र अझ यहाँले महत्त्वपूर्ण कुरा के सुनाइदिनु भयो भने कम रेडिएसनमा, किनभने अब यो होइन यो सधैँ गर्न हुन्न, रेडिएसनले असर गर्छ भनेर पनि एक थरी मानिसहरू चिन्तित भइरहेको अवस्थामा यहाँले कम रेडिएसनमा पनि हामीले काम गर्न सक्ने अवस्थाको विकास भइसकेको छ।
सिटी स्क्यान गरेर चाहिँ हामीले पत्ता लगाउन सकिन्छ, सानो सानो डल्ला गाँठाहरू पनि पत्ता लगाउन सकिन्छ।
हजुर हजुर, सिटी स्क्यान गऱ्यो, हजुर सिटी स्क्यान गऱ्यो भनेदेखि यी कुराहरू पत्ता लगाएर हामी समयमै यदि पत्ता लगाएर उपचार गऱ्यौँ भने क्यान्सर जस्तो जोखिमबाट बच्न सकिन्छ भन्ने कुरा यहाँले गर्नुभयो।
हो हो हजुर हजुर
अब नोभेम्बर महिनालाई लङ क्यान्सर सचेतना, किनभने स्वास्थ्यमा अहिले हरेक दिन जस्तो एउटा एउटा दिवसहरू परिरहने, एउटा एउटा सन्दर्भहरू परिरहने, किनभने स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण रहेछ। किनभने यो भन्नुको कारण के हो भने स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण रहेछ होइन।
हजुर हजुर हो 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 हजुर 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 हजुर
अब जस्तो नोभेम्बर महिनालाई लङ क्यान्सर सचेतना महिना भन्यौँ होइन, अक्टोबरलाई स्तन क्यान्सर सचेतना भनेका थियौँ, नोभेम्बरमा आइपुग्दा हामी लङ क्यान्सर भनेर भन्यौँ।
हजुर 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 हो
हरेक महिना जस्तो एउटा एउटा, किनभने क्यान्सर भयावह छ, यो क्यान्सरका विभिन्न किसिमका क्यान्सरहरूमध्ये सचेतना जगाउने उद्देश्यले नै होला हुन त होइन।
हजुर हजुर हजुर
तैपनि म यहाँकै मुखबाट सुन्न चाहन्छु, किनभने अब हामीले भन्नुभन्दा यहाँहरू जस्तो विषयविज्ञ डाक्टरहरूको मुखबाट म सुन्न चाहन्छु।
हजुर।
नोभेम्बर महिनालाई हामी लङ क्यान्सर सचेतना महिना भनिन्छ, यस्तो सचेतना दिवसहरूले पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब?
यसले धेरै प्रभाव पार्छ, तर यसको कार्यान्वयन हुनु पऱ्यो होइन। जस्तो यही माध्यम भनौँ न, अब यसले कमसेकम केही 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 हजारजना मान्छेले हेऱ्यो भने यस्तो हुँदो रहेछ है भनेर ध्यान दिएर हेरिदियो भने, पुरै भिडियो हेरिदियो अथवा चाहिँ सुनिदियो भने चाहिँ यस्तो हुँदो रहेछ, अहिले चाहिँ यो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर हजुर
अब यो लङ क्यान्सर नोभेम्बर किन चाहिँ इम्पोर्टेन्ट हुन्छ भने यो महिनाभरि नै चाहिँ एउटा चाहिँ स्क्रिनिङ होइन, जाडो महिना भयो नि त, स्क्रिनिङको लागि चाहिँ एउटा मलाई पनि स्क्रिनिङ गर्नुपर्छ कि, मलाई पनि चाहिँ एक्सरे गरेर हेर्नुपर्छ कि, अथवा मैले अहिले भने सिटी गरेर हेर्नुपर्छ, किनभने म रिस्क फ्याक्टरमा परेँ भनेर सचेतना चाहिँ एउटा फैलाउन चाहिँ आवश्यक छ।
हजुर हजुर
घरमा एउटा मूल मान्छेले सुनिदियो भने पनि उसले आफ्नो घरको दुई तिनजना मान्छेले त घरमा बुढाबुढीलाई सबैलाई भन्छ नि होइन, एउटा त्यो इम्पोर्टेन्ट भयो।
हजुर हजुर
अर्को चाहिँ अर्ली लङ क्यान्सर डिटेक्सन, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर
अर्को चाहिँ अवेरनेस, रिस्क फ्याक्टरमा भएको मान्छेलाई चाहिँ हुन्छ नि यसको रिस्क फ्याक्टर र यसको सिम्टम के के आउँछ भन्ने कुरा अवेरनेस।
हजुर
एक महिनादेखि मैले खोकिरहेको छु, यो त नर्मल होइन, यो त ठिक होइन है भनेर जचाउने, कति मान्छे 2 महिनासम्म पनि कुर्छ, त्यसरी कुर्न मिल्दैन भन्ने कुरा नि एउटा सचेतना हो नि त, अवेरनेस हो नि त।
हजुर हजुर
यस्तो यस्तो मेन मेन कुराहरू चाहिँ फैलाउन हुन्छ नि, मान्छेलाई चाहिँ चेतना गराउन चाहिँ नोभेम्बर मन्थ एकदम इम्पोर्टेन्ट।
हजुर।
अनि जुन हामीलाई तोकिएको छ नोभेम्बर महिनामा चाहिँ सचेतना गराउनु, मान्छेहरूलाई चाहिँ अवेर गराउनु भन्ने कुरा चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्छ।
हजुर।
यसमा यो मात्रै होइन, अब कसरी लङ क्यान्सरलाई कसरी हेरिन्छ भने चुरोट खाने मान्छेलाई मात्रै लङ क्यान्सर हुन्छ भनेर हेरिन्छ। त्यो चाहिँ एउटा ठुलो मिथ हो, एउटा कसरी भन्ने एउटा चाहिँ भ्रम भनौँ न, एउटा भ्रम छ।
हजुर। हजुर। उनीहरू जोखिम समूह चाहिँ हो, हुने बढी सम्भावना चाहिँ हो, तर हुन्छ नै भन्ने ग्यारेन्टी।
हो। तर मैले चुरोट खाँदैन मलाई लङ क्यान्सर हुँदैन भन्ने हुँदैन, होइन।
हजुर। हजुर। हजुर।
यो पनि अर्को एकदमै ठुलो चाहिँ इम्पोर्टेन्ट कुरा महिलाहरूमा चाहिँ अहिले धेरै देखिन लाग्छ चुरोट कहिले पनि नखाने, होइन।
भ्रम हो। हजुर। हजुर।
त्यो कसरी भयो त? उहाँले चाहिँ अब अझ स्टेज भएर चाहिँ हेर्दाखेरि पनि भर्खर भर्खरको महिलाहरूमा चाहिँ हुन्छ नि 35-40 वर्षको महिलामा अब त्यो चाहिँ घरमा चाहिँ हिस्ट्री थियो होला घरमा, होइन, त्यो हिस्ट्री थियो होला, अथवा चाहिँ उसलाई सिम्टम चाहिँ आएको हुन्छ, केही न केही सिम्टम त हुन्छ, खोकी नभए पनि स्यासो नभए पनि खकारमा केही न केही हुन्छ कि।
हजुर।
कतिपय मान्छे त खकारमा रगत आयो भने उसलाई साधारण रूपमा लिएर आउँछ, नाकबाट आयो मुखबाट आयो भने जस्तो गरेर।
हजुर। हजुर।
त्यो चाहिँ अलिकति चाहिँ आफै नै चनाखो हुनु पऱ्यो यसमा चाहिँ।
हजुर।
यो चनाखो हुनलाई चाहिँ यस्तै यस्तै महिनाहरूले चाहिँ मद्दत गर्छ।
हजुर। हजुर, यस्ता दिवसहरूले प्रभाव पार्ने गर्छ।
हजुर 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 हजुर
त्यस्तै हामीले अहिले जस्तो लङ क्यान्सर नोभेम्बर महिनालाई लङ क्यान्सर सचेतना महिना भने जस्तै गरेर 12 नोभेम्बरलाई हामी विश्व निमोनिया दिवस भनेर मनाइरहेका छौँ। निमोनिया पनि आम मानिसले भोगिरहेको एउटा ठुलो समस्या हो।
हजुर हजुर।
अब यो निमोनिया हुँदा के कस्ता लक्षण देखिन्छ र यसबाट बच्न बचाउन हामीले के गर्नुपर्छ, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
अब निमोनिया चाहिँ अब धेरैजसो बिरामीहरू कि बच्चाहरूलाई हुन्छ कि अलिक वृद्ध मान्छेहरूलाई, होइन। त्यो चाहिँ कमन, अब पुरानो रोगहरू हुनु भएन।
हजुर।
अब अलिकति इम्युन सिस्टम कम भएको मान्छे, डायबिटिज भएको मान्छे, होइन, अब पहिला नै दीर्घ किसिमको मृगौलाको रोग, दीर्घ किसिमको चाहिँ फोक्सोको रोग, दीर्घ किसिमको मुटुको रोग, दीर्घ किसिमको चाहिँ कलेजोको रोग, यिनीहरू चाहिँ बिरामीहरू चाहिँ मुख्यतया चाहिँ रिस्क फ्याक्टर पर्छन् निमोनियामा।
हजुर। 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 हजुर।
अब यसमा चाहिँ धेरै जसो हामीले देखेको निमोनिया सबभन्दा पहिला रुगाखोकीबाट सुरु हुन्छ, होइन। रुगाखोकीलाई चाहिँ ठिक छ, अब चाहिँ रुगाखोकी ठिक भएपछि पछि चाहिँ 3-5-6 दिनपछि चाहिँ स्याहाँ हुने, खकार आउने, छाती बज्न सुरु हुने, खकार नै कहिलेकाहीँ रगत देखिने, कहिलेकाहीँ चाहिँ पहेँलो बाक्लो खैरो खकार आएपछि एक्सरे गर्ने दाग देखिने, निमोनिया भनेर डायग्नोस भएर ट्रिटमेन्ट गर्नुपर्छ। अब यसलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ भने नियमित रूपमा भ्याक्सिनहरू छन्, होइन।
हजुर।
एउटा चाहिँ जीवनमा एउटै कालमा एउटा प्रिभेनार भन्ने भ्याक्सिन छ, निमोकोकल भन्ने निमोनियाबाट बचाउने भ्याक्सिन छ। त्यो चाहिँ आफ्नो आफै सचेत भएर भ्याक्सिन लगायो भने पनि धेरै जसो चाहिँ निमोनियाहरूबाट बच्न सकिन्छ। अर्को चाहिँ हरेक वर्ष दसैँ तिहारको बिचमा चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन आउँछ, होइन।
हजुर।
त्यो हरेक वर्ष चाहिँ त्यस्तो खाले भ्याक्सिन लगायो भने पनि यो फ्लू हुन्छ नि, जुन आरएसभी भाइरस भन्छौँ, यो इन्फ्लुएन्जा भाइरस भन्छौँ, अरू आरएसभी यिनीहरूबाट इन्फ्लुएन्जा भाइरसबाट चाहिँ बच्न सकिन्छ।
हजुर। आदरणीय श्रोताहरूले हामीलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र यसका विभिन्न सामाजिक सञ्जालहरू युट्युब लगायत फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको, सुनिरहनु भएको छ।
हजुर हजुर।
र आज हामी विशेष गरी इन्टरभेन्सनल पल्मोनोलोजिस्ट, श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर विश्वास शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी श्वास प्रश्वासमा आउने समस्याका विषयमा, फोक्सोको विषयमा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। डाक्टर साहब, अब श्वास प्रश्वासका केही समस्याहरूका विषयमा हामीले छलफल गऱ्यौँ। अब यो श्वास प्रश्वास र फोक्सोको क्यान्सरसम्म हुने अवस्थाबाट बच्न बचाउनका लागि सबैभन्दा पहिले त व्यक्ति नै सजग हुनुपर्ला। जस्तो मेरो स्वास्थ्यको बारेमा म आफै नै पहिला सजग सचेत बन्नुपर्ला, त्यसपछि मेरो घर परिवारको दायित्व होला, समाजको होला, होइन, अब राज्य सरकारको होला।
हो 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 हो। हजुर
यहाँहरू जस्तो स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्था त निरन्तर रूपमा खटिरहनु भएको छ।
हजुर।
एउटा डक्टरले मात्रै गरेर, नर्सले मात्रै गरेर, स्वास्थ्य कर्मीहरूले मात्रै गरेर पनि यो समस्या समाधान गर्न नसकिएला। हामी सबैले हातेमालो गर्नुपर्ला। कस कसले के के गर्यो भने हामी श्वास प्रश्वास र फोक्सोमा आउने समस्या र फोक्सोजन्य क्यान्सरबाट बच्न सक्छौँ? आम मानिसलाई के भन्न चाहनुहुन्छ, कसरी बच्न बचाउन सकिन्छ?
अब यो चाहिँ लङ क्यान्सरको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबभन्दा रिस्क फ्याक्टर भनेको चाहिँ धुम्रपान हो, धुमपान हो। अर्को धुवाहरू भयो, पल्युसन भयो। अब हामीले कन्ट्रोल गर्न सक्ने धुमपान हो।
हजुर।
अब विभिन्न किसिमको चाहिँ क्लिनिकहरूमा चाहिँ अहिले नेपालभरि नै स्मोकिङ जस्तो आफै छोड्न सकिन्छ चुरोट, होइन, तर चुरोट छोडाउने क्लिनिकहरू पनि छ। साइकेट्रिस्टहरूले हेरेर आउँछन्, फिजिसियनहरूले हेरेर आउँछन्। त्यो क्लिनिकहरूमा आफूले चाहिँ आफूले हुन्छ नि राय लिएर पनि छुटाउन सकिन्छ।
हजुर, यदि छोड्नै सक्नुहुन्न भने, सक्नुहुन्छ पहिला आफै छोड्नुहोस्, सक्नुहुन्न त्यस्ता ठाउँहरू पनि छन्, त्यहाँ गएर भए पनि सुर्तीजन्य पदार्थ र चुरोटहरू छोडिहाल्नुहोस्, पहिलो सजेसन।
सबभन्दा छुटाउनु आफूले आफै छोड्नुहोस्। हजुर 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 हजुर। अब सेकेन्ड चाहिँ धुवाँ धुलोमा हामीले चाहिँ कस्तो गर्छौँ भने धुवाँ धुलो आउने बित्तिकै उसलाई चाहिँ केही नै हुँदैन, एक किसिम त हो नि भने जस्तो, त्यसमा चाहिँ एकदम फरक पार्छ।
हजुर।
त्यस्तो बेलामा धुवाँ धुलोमा जान लाने सम्भावना छ, त्यो ठाउँमा जस्तो खाले छ भनेपछि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले मास्क लगाएर हिँड्नुपर्ने हो। आफ्नो फोक्सोमा त्यो धुलो जान दिनु भएन, सकेसम्म आफूले गर्ने प्रयास त हो नि त्योहरू, होइन। थर्ड भनेको स्क्रिनिङ, म त स्क्रिनिङमै दिन्छु। ट्रिटमेन्ट अप्सनहरू छन्, धेरै छन्, अहिले इम्युनोथेरापी पुगिसक्यो, टार्गेट थेरापीहरू भन्छन्, किमोथेरापीहरू छन्, तर सबैभन्दा इम्पोर्टेन्ट भनेको एउटा रोग लाग्नै नदिनु हो।
हजुर।
त्यसमा चाहिँ यो चिजहरूमा धुलो, धुवाँ, प्रदूषण, चुरोट यिनीहरूबाट चाहिँ हामी बच्न सक्यो भने चाहिँ धेरै कुरा त्यतिकै सल्भ हुन्छ।
हजुर, धेरै कुरा चाहिँ सकभर रोग लाग्नुभन्दा लाग्नै नदिने उपायतर्फ लागौँ, किनभने अब धुवाँ धुलो सुर्तीजन्य पदार्थहरू सेवन नगरौँ।
हजुर
मानवीय शरीर हो, त्यो गर्दा गर्दै पनि रोग लाग्यो भने स्क्रिनिङ, अहिले यहाँले भन्नुभयो, समयमै परीक्षण गरौँ र 40 वर्षपछि कमसेकम परीक्षणको सुरुवात गरौँ, होइन?
हजुर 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 हजुर
सकिन्छ त्योभन्दा अगाडि पनि गर्दा भयो, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिँदा राम्रै भयो, भएन भने पनि त्यसरी स्क्रिनिङ गरियो भने हामीले स्वास्थ्य बिग्रिनुभन्दा अगाडि नै अथवा हामीलाई रोग लाग्नुभन्दा अगाडि नै अथवा रोगको प्रारम्भिक चरणमा नै हामी त्यसलाई पत्ता लगाउन सक्छौँ र हामी त्यसलाई उपचार गरेर निरोगी भएर पूर्ण आफ्नो आयु जति हो त्यति दिन सुखका साथ बाँच्न सक्छौँ।
नै हजुर हजुर हजुर
यसतर्फ लाग्न सबैलाई प्रेरणा मिलोस्। डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो, रेडियो नेपाल मार्फत आम समुदायलाई यो जानकारी दिनुभयो।
हजुर।
यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद पूर्णजी, धन्यवाद।